दर्शकवृन्द देख्न सक्नुहुन्छ, कवाडी हटाउनको लागि काठमाडौँ महानगरपालिकाको टोली यहाँ आएको छ र उहाँहरूलाई धमाधम भित्रबाट मान्छे निकाल्ने काम गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। महानगरपालिकाले उहाँहरूलाई बाहिर निकालिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ दृश्य डोजर चलाइरहेको।
मान्छेले मैले भनेको छैन। तपाईँ भन्नु अहिले कहिले म 12 घन्टा भत्काइदिन लागि आएको कहिले भत्काएछ? न सूचना दिएछ न भत्काएछ। ए मधेसिया पहाडियाको नि हो, यो मधेसिया पहाडियाको नि हो, यस्तो छैन। यो यिनीहरू पहाडी भएर हामीहरू हेपेको हो। यो के सहर? सहर वीरगन्जमा गाडी चलेको छैन। वीरगन्जमा 3 दिनको हजारौँ हजार ट्रक चलिरहेछ, म छैन ट्रक। म यो मधेसिया पहाडियाको नि हो, यो अरू हामी बरु बुझ्दैन नि। गाउँमा 50 जनाको घर साले सबैले काट्छु हामीहरू, काट्छु।
त्यो कुनै पनि सुरक्षा निकाय यस्ता धम्कीले रोकिन हुँदैन। कुनै पनि आवासीय क्षेत्रभित्र कवाडी दर्ता गर्न, नवीकरण गर्न, राख्न, सञ्चालन गर्न पाइँदैन भनिसकेको छ। हाम्रो महानगर प्रहरी बलको निर्देशन, आदेश, त्यसपछि हाम्रो वडा सदस्यज्यू पनि यहीँ हुनुहुन्छ, उहाँको पनि सुनिसक्नु हो। उहाँको रोहरमा हामीले यो काम गरेका छौँ।
होइन, प्रतिकार त हेर्नुहोस्, जायज कुरामा प्रतिकार गर्ने हो, नाजायज कुरामा प्रतिकार हुँदैन क्या।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम डोजर चलाइरहेको छ। विशेष गरी यो कवाडी कारखाना काठमाडौँ महानगरपालिकाबाट हटाउनको लागि मेयर बालेन शाह लगायत महानगरको नियम अनुसार नै अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्रबाट कवाडी कारखानाहरू हटाउनको लागि, कवाडी कलेक्सन सेन्टरहरू हटाउनको लागि धमाधम काम गरिरहेको छ। र अहिलेको वर्ष भने नियम नै जारी गरेर काठमाडौँ महानगरपालिकाभित्रबाट कवाडी हटाउनको लागि महानगर अगाडि बढेको छ।
कबाडी र फोहोर एकदमै फरक चिज हो। फोहोर हामीले उठाइरहेछौँ, नाली नाली सफा गरेको छ अहिले काठमाडौँ महानगरपालिकाले, त्यसमा कुनै दुई मतै छैन। हामी वडा प्रतिनिधि सबै लागेर नाली त्यो साइड ड्रेन सबै सफा गरिरहेछौँ। हाम्रो सफाइ कर्मचारीहरू छन्, त्यसमा समस्या रहेन फोहोरको कुरामा। जहाँसम्म कबाडीको कुरा छ, हो कबाडी निस्किन्छ घरबाट, फलामका टुक्रा निस्किन्छन्, सिसाहरू निस्किन्छन्, ननिस्किने होइन, त्यसलाई पनि बिस्तारै काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै जान्छ। तर कबाडीको नाममा एउटा चाहिँ नि बसोबास गर्ने बस्तीभित्र ल्याएर यो खालको अवस्था चाहिँ बनाउन पाइँदैन।
कस्तो छ मेयर साहबको काम कारबाहीहरू?
मेयर साहबको काम त एकदम राम्रो छ। हामीहरूको घर पनि गाउँमा भत्किया छ, त पनि धेरै राम्रो छ के।
ए तपाईँको घर पनि बालेनले भत्काउनु भयो, तै पनि सपोर्ट छ होइन?
हजुर हजुर, भत्काउनु भएको छ। हजुर हजुर, सपोर्ट भइहाल्छ नि, राम्रो काम गरिराख्नु भएको छ त सपोर्ट गर्नु परिहाल्यो।
अनि घर भत्काउने यताउताले त अहिले बालेनलाई त कठोर विरोध गर्छन् भन्छन् फेरि।
होइन, विरोध पहिला नराम्रो भएपछि त राम्रो हुन्छ नि, एकैचोटि राम्रै त हुँदैन नि, अन्त नराम्रो गरेपछि राम्रो हुन्छ, त्यस्तै त हो नि।
तर यो जे गरेको यो भयो ठिक, यो हटाएको चाहिँ ठिक छ है ल।
कबाडी जो गरिब निमुखा छन् तिनले टिपेर ल्याएर दिने, यहाँ जो सञ्चालक गर्ने हुन्छ नि, सञ्चालन गर्ने उसले ती टिपेर ल्याउनेहरूलाई त मिनिमम पैसा दिएको हुन्छ। यो सञ्चालन गर्नेहरू जो हुन्छ नि उसले आफ्नो तरिकाले चलाएको हुन्छ। यो बरु महानगरपालिकाले चाहिँ के गर्नुपर्छ भने कबाडी त कबाडी नै हो, टिप्नु पनि पर्छ, उठाउनु पनि पर्छ। बरु त्यसको काठमाडौँ महानगरपालिकाले अहिले फुटपाथ व्यापारी लगायतका सबै बेरोजगारलाई समेटेर चाहिँ श्रम ब्याङ्क खोलेर सबैलाई श्रम दिएको छ त। कबाडीको पनि एउटा व्यवस्थापन हामी गरिहाल्छौँ नि काठमाडौँ महानगरपालिकाबाट। तर कसैले चाहिँ नि एउटा कबाडीहरू जम्मा गर्ने भनेर खोल्ने, वरिपरि समाजमा चाहिँ अप्ठ्यारो परिस्थिति ल्याउने, अनि निमुखाले त के पाउँछ र बिचरा।
उहाँहरू जस्तो कवाडी सङ्घले आन्दोलन पश्चात अलिकति काम ढिला भएको थियो, रोकिए जस्तो भएको थियो, कतिपयले त यो आन्दोलनकै प्रभाव परेर महानगरले कम गरेको क्या हो भन्ने कुरा पनि आइरहेको थियो, यो होइन होइन उसो भए
होइन, त्यो होइन, हामीले उहाँहरूलाई के भने सूचना जारी गरेका थियौँ हामीले, सार्वजनिक सूचना। उहाँलाई त्यो 35 दिन कटाएर उहाँकोमा टाँसेर सबै गरेर त्यो सूचना पुरा नभएको भएर हामीले केही सोलो गरेका हो। अब सूचना 35 दिन भइसक्यो, हामीले सम्पूर्ण उपत्यकाभरि हाम्रो काठमाडौँ महानगरभरि खाली गर्छौँ सबै हामी।
जस्तो तपाईँहरूप्रति आक्रमण गर्छौँ भन्ने खालका उहाँहरूले अभिव्यक्ति पनि दिइराख्नु भएको थियो, जहाँ लिएर आउनुहुन्छ हामी त्यहाँ आक्रमण गरिहाल्छौँ भन्ने खालका कुराहरू पनि आइरहेको थियो नि।
होइन, उहाँहरूले आफ्नो आवेशमा उहाँले भन्ने काम छुट्टै छ। उहाँले आवेशमा मान्छेले के भन्छ कता त्यो लाग्दैन, हामी कानुन अनुसार अगाडि बढ्छौँ। उहाँले के भन्नुहुन्छ भनेको पछाडि हामी लाग्दैनौँ।
वातावरण एकदम धुलमिलिने काम भयो यो कबाडीको कारणले। त्यसैले यो हटाउनु पऱ्यो भनेर 200-300 मान्छेको सिग्नेचर क्याम्पिङ गरेर दिएको त लगभग 1 वर्ष भइसक्यो। अनि यिनी मुद्दामा गए यी कबाडीवाला, अहिले मुद्दा पनि फैसला भएर यिनको चाहिँ यहाँ दर्ता गर्नु नपर्ने, यिनले यहाँ चलाउन नपाउने भनेर फैसला भएपछि अनि फैसलासहित हामी अहिले यिनको यो कबाडी हटाउन आएको। लगभग 5 दिन अगाडि हाम्रो नवराज अधिकारी आएर अब तपाईँको यो मुद्दामा तपाईँ हारिसक्नु भएको छ, यो हटाउनुहोस् भन्दा म हटाउँदिनँ, मैले जितेको छु भन्ने, जितेको छु चाहिँ भन्ने पेपर केही पनि नदेखाउने, तर जितेको हामीले महानगरले जितेको कुरा चाहिँ हामी चाहिँ फैसला छ। काठमाडौँ महानगरपालिकाभरि नै यो अभियान चलिरहेछ। 32मा पनि योभन्दा अगाडि 4वटा हामीले भत्काइसकेका थियौँ। अब कतिले भत्काइसक्यो, फेरि बनाउने प्रक्रिया पनि छ उहाँहरूको, तर जहाँ जहाँ बनाउनु भएको छ फेरि हामी भत्काउँछौँ र सबै हटाउँछौँ। र कतिपय ठाउँमा त हामीले जो जग्गाधनीले हामी जनप्रतिनिधि कुरा सुनिदिनुहुन्छ, व्यावहारिकतामा वरिपरिको छरछिमेकीलाई हेरेर उहाँहरूले आफ्नो जग्गा खाली पनि गराइदिनु भएको छ। राम्रो नराम्रो जस त घरमुलीले लिने हो नि भनेको जस्तै काठमाडौँ महानगरपालिका मेयर साहब त उहाँ नै हो, अब भन्दा पनि सबैले उहाँलाई नै भन्ने हो। तर यो सिङ्गो टिम वर्कको कुरा हो, हामी सबै मिलेर अभियानमा लागेका छौँ।
यहाँ यो कबाडीले गर्दा साह्रै डिस्टर्ब भएको छु।
हजुर
हामीले हरेक कुरो वडामा नै गएर करायौँ। अब हामी त कराइराखेका छौँ। मेरो नाम मुक्ति नेउपाने हो, घर यही हो।
अहिले कस्तो काम गरिरहेछन् बालेनले?
अहिले ठिक छ, यस्तो गर्नुपर्ने यही हो, नचाहिँदो गर्नु चाहिँ भएन, यो त चाहिँदो काम हो नि।
नचाहिँदो काम गर्ने, ठग्ने यताउतालाई ठिक पारेका छन् होइन बालेनले?
त्यो त ठिक छ, ठिक छ, ठिक छ, हामीले देख्दा ठिक छ। अब अरू अब राम्रो काम गर्नलाई यहाँ नेपालमा त्यो देखिसक्दैन नि त्यो यो कुरो, अब के भन्नु र, होइन त? राम्रो काम गर्नु त देखिसक्दैन नि त मान्छेले, होइन र?
हो।
अनि त्यसो भएकाले यहाँ ठिक छ हजुर, अरू त यस्तै हो।
थियो, रोएको पनि थिएँ, घर भत्का थियो त गाह्रो।
ए घर भत्किँदा रुनु भएको थियो, तर अहिले हाँसिरहनु भएको छ।
हजुर, रोएको थिएँ, तर के गर्नु फेरि। हजुर, हाँसिरहेको छु किनकि राम्रो काम भइरहेछ। त्यही बाटो बनाउनुमा फराकिलो बनाउनु भएको छ, त्यो त राम्रो भएको छ, त राम्रो त लागिहाल्छ नि।
भनेपछि बालेनले सुरुमा रोएर लास्टमा हँसाउने रहेछन् कि क्या हो?
हजुर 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 हजुर, त्यस्तै।
हो, के गर्ने रहेछन् अरे दिदी?
तर बालेनलाई नराम्रो भनेर रोएको थिएन कि घर भत्केर रोएको थिएँ।
यो मधेसिया पहडियाको न्यु हो, अनि यही भन्नुहुन्छ, पहडिया मधेसियाको न्यु हो।
तपाईँ त्यसो भन्नुहुन्छ, यही भन्नुहुन्छ तपाईँ चाहिँ? यो चाहिँ
यो लास्टमा त्यही हुन्छ नि।
कति समयदेखि चलाउनु भएको छ यहाँ चाहिँ यो कबाडी?
कति के चलाएछ नि, के व्यवसाय गर्न पाउँदैन हामीहरू, यिनीहरू ऊ छैन नि, कहाँ गर्ने व्यवसाय हामी?
पाइन्छ पाइन्छ पाइन्छ। कति भयो यहाँ कबाडी व्यवसाय गरे?
21 वर्ष भयो, हामी 21 वर्षदेखि यहाँ बसेको छौँ, के गर्ने हामी?
हामीहरू सरिरहेको छ सर। अब व्यवस्थित रूपमा गर्नु पर्यो भनिरहेछ।
के व्यवस्थित रूपमा के लिखिदिनु त? व्यवस्थित रूपमा गर्न लागि बालेनले लेखिदिनु न, व्यवस्थित दिनु न लिखित गरेर के यस्तो हुन्छ? किन डोजर ल्याएको अहिले? पहिला भन्नु पर्यो नि आएर।
योभन्दा पहिला सूचना केही थिएन?
के सूचना हामीहरूको सूचना आएको छैन अहिलेसम्म।
तपाईँहरू आन्दोलन गर्न जानुभयो हिजो अस्ति होइन?
आन्दोलन त गरेका छौँ नि हामीहरू, अझै हुन्छ, 21 गतेदेखि अझै हुन्छ। यस्तो गऱ्यो भने
दर्शकहरू देख्न सक्नुहुन्छ यहाँ
कहाँ जाने हामी? कहाँ आफ्नो घर छोडेर कहाँ जाने? ले जे हुन्छ हुन्छ भने।
दर्शकहरू देख्न सक्नुहुन्छ यहाँ धकेला धकेलको स्थिति सिर्जना भएको दृश्य हामीले देखिरहेका छौँ। देख्न सक्नुहुन्छ
ए
देखिरहेका छौँ। दर्शकहरू देख्न सक्नुहुन्छ महानगरपालिकाले कवाडी व्यवसायीबीच हानाहानको अवस्था जस्तै देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ महानगर प्रहरीले यहाँ धकेला धकेल गर्दै कुटाकुट गराइरहेको दृश्य हामीले देखिरहेका छौँ।
हिसाबमा
उहाँहरूलाई हटाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरू बढी गरेछ।
दर्शकहरू देख्न सक्नुहुन्छ फेरि यो अर्को कवाडी।
यो कबाडी हटाउन हामीले नि हटाऊ, तिमी यस्तो नगर, भोलि चाहिँ नि यहाँ मान्छे मऱ्यो अस्ति नि एक बाजी मऱ्यो नि त, यहाँ गाडीहरू 17 गाडी थिए, मान्छे मऱ्यो।
ए मान्छे नै मऱ्यो।
अनिखेर म चाहिँ दोलखा गएँ त्यहाँ गाउँको घरमा, अनि यहाँनिर फेरि आएर लगेछन् क्या, गाडीहरू आउँदा लगेछन्।